पहिला कोरिन्थी 4 अध्यायको 20 पदमा प्रेरित पावलले भन्दछ कि परमेश्वरको राज्य चाहिँ बोलीमा होइन तर शक्तिको प्रदर्शनमा हुन्छ भनेर भन्दछ। हालेलुया। अनि नि सम्पूर्ण रूपले परमेश्वरले आफ्नो राज्य चाहिँ यो पृथ्वीमा ल्याउनु चाहनुहुन्छ। परमेश्वरको राज्य चाहिँ पूर्ण रूपले यो पृथ्वीमा उहाँले इस्टाब्लिस गर्नु चाहनुहुन्छ, ल्याउनु चाहनुहुन्छ। अनि यो पृथ्वीमा परमेश्वरले आफ्नो मण्डलीलाई राख्नुको मुख्य कारण पनि परमेश्वरको राज्यलाई यो पृथ्वीमा ल्याउनुको लागि हो। सम्पूर्ण रूपले उहाँको राज्यलाई यो पृथ्वीमा ल्याउनुको लागि हो। तर नि उहाँको राज्यलाई पूर्ण रूपले यो पृथ्वीमा ल्याउनुको लागि उहाँलाई यस्तो व्यक्तिको आवश्यकता छ, बोलीमा होइन तर शक्तिमा सेवा गर्ने व्यक्तिको आवश्यकता छ। अर्थात् पवित्र आत्माको शक्तिको प्रदर्शन गर्ने, पवित्र आत्माको शक्तिले भरेर चिन्ह चमत्कार अलौकिक असाधारण रूपले प्रभुको सेवा गर्ने व्यक्तिको आवश्यकता छ। किनभने परमेश्वरको राज्य चाहिँ बोलीमा होइन शक्तिमा हुन्छ भनेर बाइबलले भन्दछ। अनि आज धेरैजना नि इमोसन ब्ल्याकमेलरहरू छ, एकदम भावनामा डुबाउँछ, रुवाउँछ। त्यो व्यक्तिहरूको परमेश्वरलाई आवश्यकता छैन उहाँको राज्य यो पृथ्वीमा ल्याउनुको लागि। अर्को नि स्टोरी टेलरहरू थुप्रै पाइन्छ, कहानीहरू इतिहासहरू बताउने है, त्यस्तो कुराले चाहिँ यो पृथ्वीमा परमेश्वरको राज्य ल्याउनु सक्दैन। अर्को कुरा एकदमै मोटिभेसनल स्पिकरहरू पनि थुप्रै पाइन्छ। परमेश्वरलाई नि मोटिभेसनल स्पिकर चाहिएको होइन, स्टोरी टेलर चाहिएको होइन, इमोसन ब्ल्याकमेलर चाहिएको होइन। यस्तो त संसारमा पनि थुप्रै छ। यस्तो कुराले चाहिँ परमेश्वरको राज्य यो पृथ्वीमा ल्याउनु सक्दैन। किनभने परमेश्वरको राज्य चाहिँ बोलीमा होइन तर शक्तिको प्रदर्शनमा हुन्छ भनेर बाइबलले भन्दछ। त्यसैले पत्रुसले पनि पहिला पत्रुस 4:11 भन्दछ कि जसले परमेश्वरको सेवा गर्छ परमेश्वरको शक्तिमा, परमेश्वरले दिनुभएको सामर्थ्यमा त्यसले त्यो सेवा गरोस् भनेर भनेको छ। हालेलुया। अनि तपाईँले नि हेर्नुभयो भने पहिला कोरिन्थीको 2 अध्यायको 4 पदमा पनि पावलले के भन्दछ, मेरो सन्देश र उपदेश घातलाग्दो शब्दमा थिएन तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो भनेर भन्दछ। हालेलुया। परमेश्वरको राज्यको लागि चाहिँ नि पवित्र आत्माको सामर्थ्यमा, पवित्र आत्माको शक्तिमा सेवा गर्ने व्यक्तिहरूको आवश्यकता पर्छ। किनभने परमेश्वरको राज्य चाहिँ बोलीमा होइन शक्तिको प्रदर्शनमा हुन्छ। हालेलुया। मोशाको विषयमा प्रस्थानको पुस्तक 4 अध्यायको 10 पदमा भन्दछ, ऊ आफै परमेश्वरले उसलाई बोलाउँदै गर्दाखेरि, सेवकाईको लागि बोलाउँदै गर्दा ऊ के भन्दछ भने, प्रभु मलाई होइन अरूलाई पठाउनुहोस्, किनभने म बोल्नु जान्दिनँ। अहिले पनि म तपाईँले मलाई बोलाउनु भएपछि पनि म बोल्नु जान्दिनँ, त्योभन्दा अगाडि पनि म बोल्नु जान्ने व्यक्ति थिएन, म छिटो बोल्नु जान्दिनँ, राम्रो बोल्नु सक्दिनँ, म भकभकी व्यक्ति हो भन्दछ। तर परमेश्वरले उनलाई चुनेको छ, किनभने पछि उनलाई थाहा थियो उनले चाहिँ पवित्र आत्मा र शक्तिको प्रदर्शनमा परमेश्वरको सेवा गर्छ भन्ने कुरा। अनि उनको जीवनबाट अचम्म अचम्म चिन्ह चमत्कार अलौकिक काम गरेको छ। परमेश्वरले उनको जीवनबाट, उनको मिनिस्ट्रीबाट लाखौँ व्यक्तिहरूलाई छुटकारा गराएको छ। हालेलुया। किनभने उसको सेवा चाहिँ बोलीमा होइन तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो। किनभने ऊ यति साह्रो बोल्नु नजान्ने, उसको बोलीलाई ट्रान्सलेट गर्नुको लागि उनले आफ्नो दाजु हरुनलाई राख्नु परेको थियो। पावल पनि नि राम्रोसँग बोल्ने व्यक्ति थिएन। यदि तपाईँले हेर्नुभयो भने पहिला कोरिन्थी 2 अध्यायको 4 पदमा पावल आफैले भन्दछ, म तिमीहरूको आउँदै गर्दाखेरि घातलाग्दो र बुद्धिपूर्व शब्दमा आइन तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा आए भनेर भन्दछ। अर्थात् उसको शब्दहरू चाहिँ मोटिभेसनल थिएन, स्टोरी टेलर थिएन, उनी इमोसन ब्ल्याकमेलर थिएन, किनभने राम्रोसँग ऊ बोल्नु पनि जान्थेन, तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा प्रभुको सेवा गर्थ्यो। आज परमेश्वरको राज्यलाई यो पृथ्वीमा सम्पूर्ण रूपले ल्याउनुको लागि नि मोशा र पावल जस्तो व्यक्तिको आवश्यकता छ। पवित्र आत्माको शक्तिमा सेवा गर्ने व्यक्तिहरूको आवश्यकता छ। हालेलुया।